अहिलेसम्म बचाइराख्नु भएकोमा यहाँहरूलाई भुरी भुरी धन्यवाद दिँदै म भने तपाईँहरू आफ्नो समयको जानुहुन्छ है। धेरै धेरै धन्यवाद छ घाँटो नाचको लागि आदिखोला तमु समाज। मैले देख्दैछु आदिखोला तमु समाज हामीले सोलीमा सोली ढेकी सबै लिएर आएको देख्दैछु। हामीले चाहिँ ओढ्ने सेगु आदिखोला तमु समाजको घर र पिङ सहित लिएर आएको मैले देखिरहेको छु। र नाच पछाडि सोलठी नाच पनि देखिरहेको छु मैले। हाम्रो गुरुङहरूमा चल्ने नाचहरूमध्येमा सोलठी नाच पनि एउटा हो र आदिखोला तमु समाजमा अहिलेसम्म पनि सोलठी नाचहरू नाचिरहेको छ, यसलाई बचाइराखेको छ। तपाईँहरू बिस्तारै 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 नाच्दै अगाडि बढिदिनुको लागि म अनुरोध गर्न चाहन्छु है। स्वयंसेवक भाइहरू, स्वयंसेवक साथीहरू, झाँकी मूल्याङ्कनका साथीहरू, तपाईँहरू अगाडि बढाइदिनुको लागि अनुरोध चाहन्छु। धेरैभन्दा धेरै प्ले कार्ड सहित आउनु भएको छ, मैले देखिरहेको छु। मृगवर्गको स्वागत साथै कुकुर वर्गको विदाईको चाहिँ प्ले कार्डहरू मैले देखिरहेको छु र खेमा लिपिमा गुरुङको चाहिँ लिपि खेमा लिपि पनि देखिरहेको छु। र अनि यहाँ ठाडो भाका गीत पनि मैले देखिरहेको छु। ठाडो भाकामा उठ्ठा बस्छ गर्दै अगाडि बढिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद छ धेरै धेरै आदिखोला तमु समाजलाई अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मैले पछाडि देखिरहेको छु, तपाईँहरू अलि अलि छिटो आइदिनु होला। लमजुङ तमु समाज काठमाडौँ लोसारको फोहोर 75को शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना। लमजुङ तमु समाज काठमाडौँ, यहाँहरू लमजुङ तमु समाज काठमाडौँलाई धेरै धेरै स्वागत छ। यहाँहरू लमजुङ तमु समाज काठमाडौँ पनि काठमाडौँमा रहेका तमुहरूमध्येमा एउटा सशक्त समाज हो। यही समाजले पनि आफ्नो समाजको जति पनि यो परम्परामा रहने, संस्कारमा रहने कुराहरू उहाँले जोगाउनु भएको छ। मैले देखिरहेको छु क्याप्रेहरू अगाडि आइराख्नु भएको छ, लामा गुरुहरू पछाडि आइराख्नु भएको छ। हामीहरूको परम्परा अनुसार चाहिने हाम्रो चाहिँ पुरोहितहरू उहाँहरू हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पछाडि मैले बोनकोलामा पनि देखिरहेको छु, लामा गुरु देखिरहेको छु, यहाँलाई धन्यवाद छ। लामा अनि क्याप्रे पनि देखिरहेको छु। बिस्तारै अगाडि बढाइदिनु हुनको लागि म झाँकी व्यवस्थापनलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद छ, यहाँहरू त्यत्रो समाज त्यत्रो संस्कार जोगाउनु भएको छ, लिएर आउनु भएको छ। नाच्दै नाच्दै अगाडि बढिदिनु होला, नाच्दै नाच्दै अगाडि बढिदिनु होला। यहाँ उभिने बित्तिकै हाम्रो पछाडि जाम हुन्छ। तपाईँले लमजुङ तमु समाजको घुमाउरो घर पनि देखिरहेको छु यहाँ घुमाउरो घरमा र उहाँहरूको चाहिँ घाँटो नृत्य देखिरहेको छु, सोलठी नृत्य देखिरहेको छु, ठाडो भाका देखिरहेको छु र शेर्पा हाम्रो यो गुरुहरूले पढ्ने एउटा वेद हो यो। झाँकीहरू हाम्रो समय चाहिँ एकदमै कम भएको हुनाले तपाईँहरू पनि आइराख्नु होला। र मैले भने अब शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि तमु युवा थोन्जे गुरुङ राष्ट्रिय परिषदका प्रदेश अध्यक्ष रेशम गुरुङलाई म आमन्त्रित गर्न चाहन्छु।
अगाडि बढाउनको निम्ति तपाईलाई साथ दिएर दिनको समयमा मात्रै होइन, रातको समयमा पनि काम गर्न तयार छौँ, सरकारलाई साथ दिन तयार छौँ। तर यो किसिमको विभेदको अन्त हामी कदापि मान्दैनौँ। र 4 नम्बर प्रदेशमा सरकारले बिदा दिएको छ, तर हामीले धन्यवाद भन्न सकेका छैनौँ र भन्दैनौँ पनि, किनभने उहाँलाई राम्रोसँग थाहा छ यो टुँडिखेल 4 नम्बर प्रदेशमा पर्दैन। यहाँ जम्मा भएका पनि गुरुङ हुन्। उहाँ 1 नम्बर प्रदेशको झापाको निवासी हुनुहुन्छ। झापा 1 नम्बर प्रदेशमा पनि गुरुङहरू छन्। त्यसैले यो गुरुङहरू त यो देशमा मात्रै होइन सम्माननीय प्रधानमन्त्रीज्यू, विदेशमा तपाईँले हेर्नुहोस्, बेलायतमा तमुदी युकेले जुन नेपाली मेला गर्छ, नेपाली राजदूतावासले नगर्ने काम हामीले गरेका छौँ। त्यसले यो देशमा गुरुङहरू 4 नम्बर प्रदेशभित्र मात्रै होइन, संसारभरि गरेका रहेका छन् र उनीहरूले नेपालकै प्रतिनिधित्व गरेका छन् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यहाँलाई स्मरण मात्रै गराउन चाहन्छु, मिडल इस्टमा शुक्रबार र शनिबार दुई दुई दिन सार्वजनिक बिदा छ। युरोपको कयौँ मुलुकमा चाहिँ शनिबार र आइतबार दुई दुई दिन बिदा छ। त्यसैले यसले हामीलाई समृद्धि ल्याउँदैन। सम्मान्य सभा प्रधानमन्त्रीज्यू, हामी आज देशभरि लोसार मनाउँदैछौँ, संसारभरि लोसार मनाउँदैछौँ, तर हामीले जसरी गर्वले फुलेर जसरी हामी खुसीले मनाउनु पर्ने हुन्थ्यो त्यो मनाउन सकिरहेका छैनौँ। हामी हजुरको कार्यकालमा तपाईँलाई विरोध गर्न चाहन्नौँ, साथ दिन चाहन्छौँ, जय जयकार भन्न चाहन्छौँ। त्यो जय जयकार यसैपल्टदेखि तमु लोसारको जुन सार्वजनिक बिदा खारेजी भएको छ फेरि पुनर्स्थापित भयो भनेर यहाँको उद्घोष भएपछि हामी हजुरको एकदम जय जयकार गर्न तयार भएको कुरा स्मरण गराउन चाहन्छु। म अन्तमा फेरि पनि भन्न चाहन्छु, एकपटक हजुरले पनि सम्झिदिनुहोस्, यो देशको स्टेटको राज्यको प्रमुख एकजना महिला हुनुहुन्छ। हजुर यो देशको सरकारको प्रमुख हुनुहुन्छ। प्रतिनिधि सभाको सभामुख हेर्नुहोस्, राष्ट्रिय सभाको सभामुख हेर्नुहोस्, यो देशको सेनाको प्रमुख हेर्नुहोस्, सुरक्षा निकायको जनपदको प्रहरीको हेर्नुहोस्, अथवा चाहिँ सशस्त्रको प्रहरीको हेर्नुहोस्, अर्को सुरक्षा निकायको हेर्नुहोस्, मुख्य सचिव हेर्नुहोस्। यो सबै हेर्दा यहाँ लोसार मनाउन आउने मान्छेहरूको अनुहारसँग मिलेको छैन प्रधानमन्त्रीज्यू। त्यहाँ त्यस्तो हुनु र हाम्रो लोसारको बिदा काटिनु कुराले मुलुक सबैको साझा हो भन्ने अनुभूति आउँदैन। र सँगै नेपाली काङ्ग्रेस जो प्रतिपक्षी दल हो, उसको नेता वरिष्ठ नेताजी पनि हुनुहुन्छ। हामीले सरकारको यस किसिमको कदममा नेपाली काङ्ग्रेस प्रतिपक्षको आवाज सुन्न पाएका छैनौँ। त्यो आवाज सुन्ने चाहना सारा गुरुङहरूको भएको कुरा म निवेदन गर्दै फेरि पनि लोसारै आशीर्वाद टक्र्याउन चाहन्छु, सबैलाई लोसारको शुभकामना टक्र्याउन चाहन्छु। यत्रो कार्यक्रम जो हामीले काठमाडौँमा गरेका छौँ त्यसको निम्ति सरकारको तर्फबाट केही न केही कोसेली दिनुपर्छ कि पर्दैन त्यो म धेरै भन्न चाहदिनँ, उहाँले बुझ्ने कुरा हो। र त्योभन्दा पनि ठुलो कुरा भनेको के हो भन्ने कुरा भने हाम्रो स्वाभिमान हो, हाम्रो पहिचान हो, त्यो सबभन्दा ठुलो कुरा हो। यसलाई यहाँले मनन गर्नुहुनेछ र यही मञ्चबाट लोसारको बिदा लगायत अन्य 35% आदिवासी जनजातिहरूको 5 दिन बिदा सार्वजनिक हुने, पुनर्स्थापित हुने घोषणा सम्माननीय प्रधानमन्त्रीज्यूबाट हुने आशा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
झाँकी नअड्काइदिनु होला, अगाडि बढ्नु होला, झाँकी अगाडि बढिदिनु होला है, झाँकी अड्काइदिनु भएन। सम्पूर्ण तमु समाज ललितपुर कुसुन्ती यहाँको चाहिँ मैले देखिरहेको छु, सम्पूर्ण तमु समाज ललितपुर कुसुन्ती। सम्मानित हुनुहुने व्यक्तित्वहरू समाज सुकेधारा, रुम्जाटार गुरुङ सेवा समाज सुकेधारा, तपाईँहरू पनि देखिरहेको छु। नेपाल कम्युनिस्ट पार्टीका नेता तथा नेकपाका प्रवक्ता देवप्रसाद गुरुङज्यूलाई म आसन ग्रहणलाई अनुरोध चाहन्छु। बृहत तमु ल्होछार कायम 2075 कार्यक्रम 75 सङ्खुवा सभा तमु सेवा समिति काठमाडौँ, सङ्खुवा सभा तमु समाज सेवा समिति काठमाडौँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। राष्ट्रिय पर्व तमु ल्होछार पोलो मृग पर्व 75 महान अस्तित्व र पहिचानको लागि उहाँको अभियान चाहिँ थाल्नु भएको छ। राष्ट्रिय झन्डा पनि गोलबद्ध भएर आउनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अगाडि बढिदिनु हुनुको लागि म अनुरोध चाहन्छु।
अगाडि बिस्तारै बढ्नु होला, बढ्नको लागि मैले देखिरहेको छु। त्यहाँ कौरव गीतमा नानीहरू चाहिँ गीत नाच्दै आइरहेको देखिरहेको छु। ल धेरै धेरै अगाडि बढिदिनु होला, बिस्तारै बिस्तारै अगाडि बढिदिनु। स्वयंसेवक साथीहरू तपाईँहरू मक्क परिदिनु भयो, अलिकति उहाँहरूलाई सहयोग गरिदिनुहोस् न, सहयोग गरिदिनुहोस्। मारुनी नाच लिएर आउनु भएको छ, यहाँहरूलाई धन्यवाद छ। धेरै धेरै प्लेकार्डसहित आउनुभएको छ, वेशभूषामा आउनुभएको छ, यहाँहरूको लागि धेरै धेरै धन्यवाद दिँदै अब भने म पछाडिपट्टि तमु ल्होसार फोलो 75को अवसरमा जानुभएकोमा ल्होसार मूल आयोजक समिति आभारसहित धन्यवाद दिन चाहन्छु। श्री चम्पा देवी गुरुङ सेवा समाज ओखलढुङ्गा, चम्पा देवी गुरुङ सेवा समाज ओखलढुङ्गा, यहाँहरूलाई स्वागत छ। ब्यानरसहित आउनुभएको छ। फोलोको स्वागत, खिलोको चाहिँ विदाईको चाहिँ ब्यानरसहित आउनुभएको छ। नेपालको राष्ट्रिय झन्डा पनि गोलबन्द भएर आउनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। अब पछाडिपट्टिको अलि यसो हिँड्नुहोस् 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 हिँड्नुहोस्, देखिएन। लोसारे आशिमाला पाँच थर गुरुङ सेवा समाज, स्वागत छ पाँच थर गुरुङ सेवा समाजलाई। यहाँहरू चाहिँ झन्डासहित आउनुभएको छ, बुद्धिस्ट झन्डासहित। यहाँहरूको चाहिँ सहभागिताको लागि धन्यवाद छ। अब आफ्नै वेशभूषामा आउनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खोटाङ गुरुङ तमु सेवा समाज, यहाँहरूलाई स्वागत छ, यहाँहरूलाई स्वागत छ। तमुको मान खो मृगवर्ग 75मा सुखद अवसरमा देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना आशिमाला। खोटाङ गुरुङ तमु समाज, यहाँहरू धेरै धेरै स्वागत छ। तपाईँहरू नाच्दै गाउँदै आउनुभएको छ, यहाँहरूलाई यही खुसी सधैँ रहोस् भन्न चाहन्छौँ हामी। धेरै धेरै धन्यवाद छ राम्रो सहभागिताको लागि। यहाँ भने सम्पूर्ण तमुहरू एकजुट हौँ। दोलखा गुरुङ तमु समाज, धेरै धेरै स्वागत छ दोलखा गुरुङ तमु समाज। यहाँहरू पनि प्लेकार्डसहित आउनुभएको छ, वेशभूषासहित आउनुभएको छ, यही नै ठुलो कुरा हो। थुप्रै प्लेकार्डहरू लिएर आउनुभएको छ, नाच गानमा रमिनु भएको छ। आजको दिन यसै नै रमाउने दिन हो। यहाँहरू सबैले सहभागिताको लागि धेरै धेरै धन्यवाद। गुरुङ समाज कल्याणकारी सङ्घ, धेरै धेरै स्वागत छ गुरुङ समाज कल्याणकारी सङ्घलाई। तपाईँहरू सर्दै सर्दै आउनुहोला, सर्नुहोला है। खिलोको विदाई तथा फोलोको आगमन ल्होसार 75 साल मनोनित गरेको सुखद उपलक्ष्यमा तपाईँ श्री डाक्टर दिलबहादुर गुरुङज्यूलाई हार्दिक सम्मान पत्र प्रदान गरिएको छ। तमुहरूको महान चाड पोलो मृगपर्वको पावन अवसरमा हङकङ ब्याप्टिस्ट युनिभर्सिटी हङकङबाट डाक्टर अफ फिलोसफी विद्याभारती PhD उपाधि हासिल गर्नुभई गुरुङ जातिको गौरव र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने डाक्टर सञ्जीव गुरुङज्यूलाई धन्यवाद सहित सम्मान पत्र प्रदान गरिएको। उहाँको डाक्टर उहाँ अरू आफ्नो आएर लिइदिनु होला। आजको प्रसारण तमु गुरुङको महान चाड ल्होसारको पावन अवसरमा नेपाल मेडिकल कलेज दोर्पाटी काठमाडौँबाट MD in surgery चिकित्सा विज्ञान शास्त्रमा स्नातकोत्तर उपाधि हासिल गर्नुभई गुरुङ जातिको गौरव र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले डाक्टर तुलसी कुमारी गुरुङलाई धन्यवाद सम्मानपत्र प्रदान गरिएको छ। तुलमाया गुरुङ। यसै गरी कला क्षेत्रमा अनवरत रूपले सहभागी हुनुभई गुरुङ जातिको गौरव र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले दुर्गाबहादुर गुरुङलाई यो प्रमाणपत्र प्रदान गरिएको छ। दुर्गाबहादुर गुरुङ। हाम्रा प्रमुख प्रायोजक जावलाखेल ग्रुप अफ इन्डस्ट्रिज प्रालीलाई हार्दिकता साथ यो सम्मान पत्र प्रदान गरेको छ जावलाखेल ग्रुप अफ इन्डस्ट्रिज। र समाज, हामीले समाजहरू माध्यमबाट सबभन्दा उत्कृष्ट समाजलाई एउटा प्रमाण दिने गरिएको छ। यसमा चाहिँ यो पटक हामीले तनहुँ बन्दीपुर छिप्केश्वरी तमु समाजलाई यो प्रमाणपत्र सब धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। तनहुँ बन्दीपुर छिप्केश्वरी। आजको कार्यक्रम सगरमाथा टेलिभिजन र सगरमाथा टिभीको फेसबुक पेजबाट समेत प्रत्यक्ष प्रसारण भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद छ प्रमुख अतिथिज्यू। उनीहरू कार्यक्रम मात्र गरेर हुन्छ। अब हाम्रो धेरै कार्यक्रम छैन, एउटा विमोचनको कार्यक्रम छ, यसमा हाम्रो समय लाग्दैन। हाम्रा नेपाली सैनिकमा रहेर पनि कर्णेल जस्तो पदमा बसेर पनि आफ्नो संस्कार र संस्कृतिको लागि त्यो ट्र्याकमा गीत बजाइदिनु होला। गौरवशाली गुरुङ के अरे गौरवशाली तमु भने ल्होसारको। यसै गरी रेडियो तमुसो प्रतिनाको यो पत्रिका लोकार्पण गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। रेडियो तमुसो प्रतिनाको तेस्रो भाग देखाएर लोकार्पण गरिदिन अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। ल्याएर स्वागत गरिदिनु होला।
अध्यक्ष महोदय, मञ्चमा आसीन नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, नेकपाका नेता देव गुरुङज्यू, फोरमका नेता अशोक राईज्यू, प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू, आज सम्मानित हुनुभएका विशिष्ट व्यक्तिहरू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू र यस अत्यन्तै महत्त्वपूर्ण सिलो समाप्त भएर कोलोको प्रारम्भ भइरहेको सुखद अवसरमा ल्होसारको सन्दर्भमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुङ दाजुभाइ दिदीबहिनीहरू अर्थात् तमु दाजुभाइ दिदीको सम्पन्नता, वैभव, इतिहास, गौरव सबै कुरालाई झल्काएको छ र प्रतिबिम्बित गरेको छ। हामी भौगोलिक विविधता मात्रै होइन, हिमाल पहाड तराई मात्रै होइन, जात जाति, भाषा भाषी, संस्कृतिहरू, चाडबाड, रीतिथिति, वेशभूषा अनेक कुराले अत्यन्तै सम्पन्न छ। आज फेरि त्यो कुरा यहाँ प्रतिबिम्बित भएको छ। हामी यस्तो एउटा सानो, धेरै सानो त होइन, तर पनि सानै सानै देशमा छौँ। हाम्रो देश दुनियाँमा 40-41औँ देश पर्छ, तर यति धेरै विविधताहरूले भरिएको, यति धेरै समृद्धिहरूले भरिएको, चाडहरूका, वेशभूषाहरूका, भाषाहरूका विविधताले भरिएको अत्यन्तै गौरवपूर्ण इतिहास, सम्पन्न इतिहास, सम्पन्न भाषा संस्कृति, लोकगीत, लोकनाच, लोक परम्परा, थुप्रै कुराहरूले समृद्ध भएको देश आज यस ठाउँमा फेरि एक ढङ्गले प्रतिबिम्बित भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र यस ल्होसारको सन्दर्भमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना सबैलाई। केही व्यक्तित्वहरूलाई हामीले सम्मानित गरेका छौँ यहाँ। म उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सम्मानित गरिनुपर्ने व्यक्तित्वहरू सम्मानित हुनुभएको छ र म उहाँहरूलाई शुभकामना भन्न चाहन्छु। उहाँहरूबाट हामी प्रेरणा लिन सक्छौँ र अगाडि बढ्न सक्छौँ। यो देश अघि सभापतिजीले अनुहारको अलिकति कुरा गर्नुभयो। हामी 125 जात जाति छौँ, 125 जसो भाषाभाषी छ। सधैँ आफ्नै अनुहार त हुँदैन, कहिले अलिकति फरक पर्छ। यसभन्दा अगाडिका सभामुख तपाईँले हेर्नुभयो भने मिल्दो मिल्दै मिल्दो मिल्दै थिए। अहिले पनि उपराष्ट्रपति हेर्नुभयो भने अलि मिल्दो मिल्दै छ। पल्ला छेउमा बसेको देव गुरुङजीलाई हेर्नुभयो भने पनि मिल्दो मिल्दै छ। आजै हामीले सम्मानित गरेका डाक्टर गुरुङलाई हेर्यौँ भने पनि नमिल्दो छैन। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब हामी हिजो विभेद थियो त्यस विभेदलाई अन्त्य गर्दै गएका छौँ। विभेदको अन्त्य संवैधानिक हिसाबले, कानुनी हिसाबले घोषणा गरेर गर्न सकिन्छ र व्यावहारिक रूपमा असमानताको अन्त्य अलिकति समय लाग्छ। त्यो हामी गर्दै गएका छौँ, त्यो प्रतिबद्धता हाम्रो छ। आर्थिक समानता, अरू समानताहरू कायम गर्नलाई हामीले विशेष व्यवस्था, पछाडि परेको समुदायलाई, क्षेत्रलाई अगाडि बढाउने सम्बन्धमा विशेष नीतिहरू लिएका छौँ। आज हामीले लोकतन्त्र प्राप्त गरेका छौँ। यो लोकतन्त्र एउटा जातिका लागि होइन, एउटा भाषाका लागि होइन, एउटा संस्कृतिका लागि होइन, सम्पूर्ण नेपालका सबै भूभागका, सबै पेसा व्यवसायका, सबै जातिका, सबै विश्वासका, आस्थाका, सबै भाषा बोल्ने, सबै संस्कृतिका जनताको साझा सङ्घर्षको प्रतिफल हो र सबैको उपलब्धि हो। त्यसै गरी यसलाई व्यवहारमा पनि लगाउँदै जानुपर्छ। अहिले हामीले उपलब्धिहरू हासिल गरेका छौँ। यसलाई सुदृढ गर्दै आगामी दिनमा हामी एउटा त सुदृढ राष्ट्र, सार्वभौम सत्ता सम्पन्न स्वाधीन राष्ट्रको हैसियत कायम गरेर जान्छौँ। भौगोलिक अखण्डतालाई हामी कायम राखेर जान्छौँ, देशको हितलाई कायम राखेर जान्छौँ, लोकतन्त्रलाई अक्षुण्ण र कायम राखेर जान्छौँ। लोकतन्त्र तलमाथि पर्न सक्दैन। वास्तविक लोकतन्त्र, जनताको लोकतन्त्र, त्यसलाई कायम राखेर जान्छ। आजका अखबारहरूमा पनि मैले यसो हेरेँ, लोकतन्त्र हो कि होइन, लोकतन्त्र भन्न हुन्छ कि हुँदैन? कठैभरि मलाई माया लाग्यो, लोकतन्त्र भन्न हुन्छ कि हुँदैन, लोकतन्त्र यो हो कि होइन भनेर। लोकतन्त्र यति लडेर ल्याएको छ, यो लोकतन्त्र भन्न हुँदैन, यो लोकतन्त्र मान्न हुँदैन। यत्रो बलिदानबाट यत्रो उपलब्धि ल्याएको छ। अब हामीले निर्वाचन गरेर हामीले छानेको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। यसबाट पछाडि फर्किने कुरा आउँदैन। सङ्घीयता, तीन तहका सरकार, अहिले 761वटा सरकार छ। ती सरकार, त्यसै गरेर लोकतान्त्रिक प्रणाली र गणतन्त्रात्मक प्रणाली, यो हामीले छानेको व्यवस्था हो, यो अगाडि बढाउँछौँ हामी वास्तविक अर्थमा। त्यसै गरेर हामी नेपाली समाज हिजो विविधताबाट गुज्रिएर आएको छ, विभेदबाट, असमानताबाट गुज्रिएर आएको छ। अब हामी विभेद अन्त्य गर्दै असमानता अन्त्य गर्ने बाटोमा अगाडि लागिरहेका छौँ। विभेद अन्त्य भएको छ, असमानता अन्त्य गर्दै अगाडि जाने बाटोमा हामी लागेका छौँ। र सामाजिक सद्भाव, हामी विभेद छौँ, विभिन्न जात जाति भाषा भाषी हो, हाम्रो लडाइँ झगडाको विषय होइन, सम्पन्नताको विषय हो, समृद्धिको विषय हो र यो हाम्रो गौरवको विषय हो। हामी बीचमा पारस्परिक समझदारी, सहिष्णुता, सद्भाव छ र यो सद्भावका साथ नेपाल एउटा राष्ट्र, एउटा देश, एउटा जनता र हामी एक छौँ। राष्ट्रिय एकता हाम्रो आवश्यकता हो। यस एकतालाई बिथोल्ने अनेक प्रयास हिजो पनि भए, आज पनि भइरहेका छन्। हिजो हामीले असफल पार्यौँ, फेरि पनि हामी असफल पार्नेछौँ। राष्ट्रिय एकता कायम रहन्छ र एकता कायम रहँदै हामीले शान्ति स्थापना गरेका छौँ, द्वन्द्व समाप्त गरेका छौँ, स्थायित्व बनाएका छौँ, स्थिर सरकार बनाएका छौँ। अब हामी सुशासन र समृद्धिको बाटोतर्फ अगाडि बढेका छौँ। केही केही टिप्पणीहरू असन्तुष्ट मान्छेहरूले गर्न सक्दछन्, तर अब सुशासनको बाटोमा नेपाल अगाडि बढ्छ, अब समृद्धिको बाटोमा नेपाल अगाडि बढ्छ, विकासको बाटोमा अगाडि बढ्छ। हामी सबैले एकअर्कालाई होच्याएर एकता हुन सक्दैन, एकअर्कालाई पछाडि धकेलेर देश अगाडि बढ्न सक्दैन, कसैलाई पछाडि छोडेर नेपाल अगाडि बढ्न सक्दैन। त्यसकारण सबै जनतालाई अगाडि बढाउने प्रबन्धका साथ हामी अगाडि बढेका छौँ। त्यसकारण हामीले नारा दिएका छौँ र व्यवहारमा अपनाएका छौँ, सुशासन र विकासको तीव्र अभियान, त्यसमा हामी जुटेका छौँ। र हामी सबैको चाहना के हो भन्दा समृद्ध नेपाल र सुखी नेपाल। समृद्ध नेपाल, सुखी नेपाली हामी तमामको चाहना हो। त्यसमा हामी अगाडि बढ्नुपर्छ। त्यो बढ्ने बाटो सुशासन र विकासको बाटो हो। त्यस बाटोमा हामी अगाडि बढेका छौँ। अब म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले केही मागहरू उठाउनु भएको छ। यो हाम्रो देश हो, हाम्रो देशमा यहाँहरूका मागहरूलाई सरकारले नसुन्नुपर्ने कारण छैन। अहिलेको सरकार तपाईँहरूले भोट दिएर बनेको सरकार हो, तपाईँहरूले छानेर बनाएको सरकार हो, तपाईँहरूको सरकार हो, तपाईँहरूका लागि काम गर्ने सरकार हो। त्यसकारण यसले तपाईँहरूका कुरा सुन्छ। कति जायज जनताले माग त धेरै प्रकारका गर्न सक्छन्, तर तीमध्ये जायज मागहरू सरकारले पुरा गर्छ। म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, तपाईँहरूका जायज मागहरू पुरा हुन्छ। असमानता, विभेद, त्यसको अन्त्य हुन्छ। त्यसकारण साथीहरूले मलाई भन्नुहुन्छ कतिवटा कुरा अहिले घोषणा गरिदिने भनेर। यसै त प्रधानमन्त्री स्वेच्छाचारी भयो भनेर भन्ने साथीहरू यतै उतै हुनुहुन्छ। त्यसमाथि मैले विधिवत निर्णय नगरेर जहाँ पुग्यो त्यही निर्णय गरेँ भने त फेरि भन्ने साथीहरूले अहिले एकछिनपछि फेरि भन्ने। त्यसकारण विधिवत निर्णय जनताको पक्षमा, नेपालको पक्षमा, नेपालीको पक्षमा, नेपाली जनताको भावनाको पक्षमा, हितको पक्षमा जे गर्नुपर्छ त्यो सरकारले गर्छ।
म तपाईँहरूलाई भन्न चाहन्छु। अहिले मैले अरू धेरै कुराहरू भन्नभन्दा पनि म यहाँहरूको साथमा, सरकार छ, सिँगै नेपाल छ, नेपालीहरूमध्ये एउटा जात गुरुङ हो, तमु हो, अर्को जात मगर होला, अर्को जात राई होला, अर्को जात लिम्बू होला, अर्को थारू होला, अर्को छेत्री होला, अर्को अर्को जात होला, तर सबैको नेपाल हो। नेपाली मध्ये सबै, सबैको तर्फबाट म सरकारको तर्फबाट र सबै नेपालीको तर्फबाट यहाँहरूसँग ऐक्यबद्धता जनाउन चाहन्छु। नेपाल तपाईँहरूको साथमा छ, त्यो भन्न चाहन्छु। अब मैले यहाँहरूको सुन्दर झाँकीहरू हेरेँ। कमसेकम म 3 वर्ष 4 वर्ष गण्डकी बसेको छु, 3 वर्ष कास्कीमा, 1 वर्ष स्याङ्जामा बसेको छु। त्यसो हुँदा 3 वर्ष बस्दा सबै गण्डकी छ्यापछ्याप्ती भ्याएछ क्यार भन्ने पर्ला, तर बस्न चाहिँ म जेलमा बसेको। 3 वर्ष पोखरा जेलमा, 1 वर्ष स्याङ्जा जेलमा। जेलमा भए पनि जेलबाट पनि यसो बाहिर देखिन्छ ढोकाबाट। मैले तमुवान देखेको छु, गण्डकी देखेको छु, तिनका भाषा मलाई राम्ररी सम्झना आउने। त्यस बेला मैले दारी फालेको थिएँ, अलिक समय बुझिनँ, मोरख मोरख भन्दा के भन्दा रहेछन् भनेर। मेरो बारेमा कुरा गर्नु पऱ्यो भने मोरख भन्दा रहेछ, दारी भन्दा रहेछ। अलिक पछि मात्रै थाहा पाएँ मैले, मेरो बारेमा कुरा गर्दा दारीवाल भन्दा रहेछ, नबुझोस् भनेर। तर मैले अलिक पछि पछि केही केही शब्दहरू बुझ्न पनि थालेँ। जे होस्, गण्डकीमा बसेको छु, स्याङ्जा बसेको छु, पोखरा बसेको छु, त्यसो भएर मलाई त्यहाँको संस्कृति थाहा छ। देशका अरू भाग पनि मलाई अलिअलि थाहा छ, किनभने म 77 जिल्ला सबै घुमेको छु, 77 जिल्लै घुमेको छु, विभिन्न जात जाति भेटेको छु, भाषाभाषीसँग कुरा गरेको छु, तिनका कला संस्कृतिहरू हेरेको छु र मैले तपाईँहरूका देशका विभिन्न भागका भाकाहरू, गीतहरू, संस्कृतिहरू, धुनहरू, लयहरू, गीतहरू त्यो पनि हेर्ने, नाचहरू हेर्ने र परम्परागत झाँकीहरू हेर्ने त्यो पनि मैले मौका पाएँ। मलाई यहाँहरूले आमन्त्रण गर्नुभयो, यसका लागि म धन्यवाद भन्न चाहन्छु। यहाँहरूको एउटा स्मारिका सार्वजनिक भएको छ, खुसी व्यक्त गर्न चाहन्छु। र पुस्तक विमोचन भएको छ, म लेखक साथीलाई धन्यवाद भन्न चाहन्छु। यस्तो पुस्तकहरू लेख्दै जानुहोस्। सिडी पनि आज सार्वजनिक भएको छ, हामीले सुन्यौँ। अलिकति हल्ला खल्लामा भएको हुनाले धुन मात्रै मिठो लाग्यो, अरू त त्यति मेलो पाइएन। जे होस्, सबैमा मेरो धेरै धेरै शुभकामना। यस नयाँ वर्ष यो पोलोको प्रवेशको सन्दर्भमा सबैमा धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई बिदाई गरिदिनु हुनको लागि म अध्यक्षज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। अब भने म मन्तव्यतिर जोड्न चाहन्छु। हामीसँग मन्तव्यहरू धेरै छैनन्। तपाईँहरूले सांस्कृतिक नाचहरू, दोहोरीहरू सुन्नको लागि उत्सुक भएर बस्नु भएको छ र हामीसँग अब भने आफ्नो मन्तव्य व्यक्त गरिदिनको लागि आदिवासी जनजाति महासङ्घका सदस्य अध्यक्ष जगत बरामजीलाई म डायसमा आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गुरुङ जातिको यस महत्त्वपूर्ण चाड तमु ल्होसारको अवसरमा आयोजित यस बृहत समारोहका आदरणीय सभापतिज्यू, त्यसैगरी मुख्य अतिथिको रूपमा आमन्त्रित सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, त्यसैगरी नेपाली कङ्ग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यू, त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता आदरणीय अशोक राईज्यू, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक आदरणीय देवप्रसाद गुरुङज्यू, त्यसैगरी तमुहिउला छोजधी गुरुङ राष्ट्रिय परिषदका आदरणीय अध्यक्ष रेशम गुरुङज्यू, त्यसैगरी मञ्चमा उपस्थित विभिन्न राजनीतिक दलका नेतागण, विभिन्न आदिवासी जनजाति सङ्घ सङ्गठनका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, त्यसैगरी टेलिभिजनमा प्रत्यक्ष प्रसारण हेरिरहनुभएका संसारभरका सबै न्यायप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट छ्याज्यालो अभिवादन उग्याप्से टक्राउन चाहन्छु। र आज पुस 15 अर्थात् तमु जातिहरूको महत्त्वपूर्ण चाड, नेपालीहरूको गौरवमय पर्व यस तमु ल्होसारको अवसरमा यहाँहरू सबैलाई हार्दिक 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 शुभकामना व्यक्त गर्न चाहन्छु, आशीर्वाद व्यक्त गर्न चाहन्छु। र आज मलाई कहाँ कहाँ अलि अप्ठ्यारो लागिराखेको छ। मुलुकको कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूले आज यो कार्यक्रममा सम्बोधन गर्दै गर्दाखेरि त्यति उल्लास देखिएन जसरी हिजोका दिनहरूमा गडगडाहट ताली बज्थ्यो, तर आज ताली बज्न सकेन। किनभने यो सरकारले आज टुँडिखेलमा भेला भएका लाखौँ गुरुङहरूमाथि विभेद गरेको छ, अन्याय गरेको छ, त्यसैले ताली बजेन। यो कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु, किनभने हामी नेपालका गुरुङहरूले, लाखौँ गुरुङहरूले, हजारौँ गुरुङहरूले बलिदानी दिएर लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, सङ्घीयता आएको छ, धर्मनिरपेक्षता आएको छ। र लोकतन्त्रमा सबै जाति, सबै भाषा, सबै धर्म, सबै क्षेत्रको समान हैसियत हुन्छ, काहीँ विभेद हुँदैन। हामीले सुनेको यही हो। तर नेपालको लोकतन्त्र यो कस्तो खाले लोकतन्त्र हो जहाँ विभेदै विभेद छ। यहाँ गुरुङमाथि विभेद छ, तामाङमाथि विभेद छ, राई, लिम्बू, मगर सबै नेपालका आदिवासी जनजातिहरूमाथि विभेद छ। अनि यो लोकतन्त्र भयो त? यही हो त हामीले हिजो बलिदानी दिएर प्राप्त गरेको लोकतन्त्र। त्यसैले म सारा गुरुङहरूलाई आग्रह गर्न चाहन्छु कि नेपालमा असली लोकतन्त्र आएको रहेनछ। नेपालमा त एउटै जाति, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति र एउटै वेशभूषा लाउनेहरूका लागि मात्रै लोकतन्त्र आएको रहेछ। त्यसैले म यहाँलाई निवेदन गर्न चाहन्छु कि जसरी अहिले हामी ल्होसारको अवसरमा सांस्कृतिक रूपमा भेला भएका छौँ, यो सांस्कृतिक भेलालाई राजनीतिक रूपमा परिवर्तन गरेर सिंहदरबारमा यो लाखौँ गुरुङहरू पोखियो भने के हुन्छ? त्यसपछि मात्रै असली लोकतन्त्र आउँछ। होइन भने यो देश उही दसैँ मान्नेहरूको मात्रै हुन्छ, लोसार मान्नेहरूको हुँदैन, माघी मान्नेहरूको हुँदैन र हुन सकेको छैन। त्यो कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र हामीले बारम्बार भन्यौँ, यदि लोकतन्त्र आएकै हो भने सबै जाति, भाषा, धर्म, लिङ्ग, क्षेत्रलाई समान व्यवहार गरिनु पर्थ्यो। तर यो देशमा एउटा जातिको धर्म संस्कृतिलाई चाहिँ तपाईँको अगाडि बढाइयो अनि आदिवासी जनजातिहरूको संस्कार संस्कृतिलाई चाहिँ पछाडि लगायो मात्रै होइन, पछाडि धकेलिदियो अनि खाडल ठुलो जम्मा भयो। त्यसैले यो खाडलको बिचमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको जस्तो समृद्ध नेपाल र सुखी नेपाली सम्भव छैन, सम्भव हुँदैन। त्यसैले हामीले बिदा माग्दै गर्दाखेरि लोसारलाई राष्ट्रिय पर्व घोषणा गर्नुपर्छ भन्दै गर्दाखेरि हामीले नयाँ एजेन्डा ल्याएका होइनौँ। हिजो लोकतन्त्र प्राप्त भएपछि त्यति बेलाको सरकारले लोसारको लागि राष्ट्रिय पर्व मानेर सार्वजनिक बिदा दिएको थियो। तर आज एकाएक अहिलेको सरकारले यो बिदालाई खारेज गरिदियो। किनभने उहाँहरू कुकुरको पूजामा बिदा चाहनुहुन्छ, उहाँहरू गाईको पूजामा बिदा चाहनुहुन्छ, तर लाखौँ गुरुङहरूको यो महान पर्वको उपलक्ष्यमा बिदा चाहनुहुन्न। त्यसैले विभेद यहीँनिर छ। यही विभेदको अन्त्यको लागि र असली लोकतन्त्र प्राप्तिको लागि अझै सङ्घर्ष गर्नुपर्ने हामीले देखेका छौँ। त्यसैले हामीले बारम्बार भन्यौँ, ठिक छ, बिदा धेरै भएकै हो भने अथवा एक दिन लोसारको अवसरमा बिदा दिँदाखेरि समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ तपाईँको नारालाई बाधा पुग्छ भने दसैँको विजया दशमी टिकाको दिनमा पनि बिदा गरौँ, तिहारको भाइटिकाको दिनमा पनि बिदा गरौँ, त्यो हामी स्वीकार्छौँ। तर गुरुङको लोसारको बिदा मात्र काट्न पाइँदैन, यो गुरुङहरूको लागि स्वीकार्य हुँदैन। यो कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसैले हामीले बारम्बार भन्यौँ, हामी सधैँ लोकतन्त्रको वफादार हौँ, तर हामी लोकतन्त्रको संरक्षणको लागि, असली लोकतन्त्र प्राप्तिको लागि हामीले कति सङ्घर्ष गर्यौँ त्यसको पनि लेखाजोखा हुन जरुरी छ। त्यसैले मैले सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु कि जबसम्म हामीले लोकतन्त्रलाई रक्षा गर्न सक्छौँ, असली लोकतन्त्र जबसम्म प्राप्त गर्न सक्दैनौँ, तबसम्म यस्ता विभेदहरू भइ नै राख्छन्। किनभने विभेदका बीचमा नै देशका शासकहरू रमाउन चाहन्छन्, रमाउन खोजेका छन्। त्यसैले विभेदको अन्त्यको लागि, लोसारको राष्ट्रिय पर्वलाई मान्यता दिलाउनको लागि लाखौँ गुरुङहरू जसरी आज हामी टुँडिखेलमा भेला भएका छौँ, हामी हाँस्न सकेका छैनौँ, हामी भित्रैदेखि खुसी हुन सकेका छैनौँ। जसरी सिंहदरबार हाँसेको छ, जसरी सिंहदरबार खुसी भएको छ, त्यसरी हामी खुसी हुन सकेनौँ। यो राज्यको व्यवस्था, यो राज्यको विभेदकारी नीति, यो देशको विभेदकारी सरकारको कारणले गर्दाखेरि आज गुरुङहरू चाहिँ बडो हर्षोल्लासका साथ यो लोसार पर्व मनाउन पाइराखेका छैनौँ। त्यसैले म प्रधानमन्त्रीज्यू मात्रै होइन, सरकार मात्रै होइन, अरू राजनीतिक दलका नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यहाँहरूको पनि संसदमा अथवा प्रतिपक्षमा अथवा सत्ता पक्षमै रहेर पनि यो आदिवासी जनजातिहरूको लागि, गुरुङहरूको लागि चाहिँ उचित भूमिका निर्वाह गर्न सक्नु भएन। यो हाम्रो ठोकुवा हो। किनभने यहाँ एउटा व्यक्तिको पछाडि कुदिन्छ, यहाँ एउटा सानो धर्मको बारेमा अगाडि कुदिन्छ, तर यहाँका करोडौँ आदिवासी जनजातिहरूको पक्षमा एउटा वाक्य उच्चारण गर्न पनि अरू राजनीतिक दलहरूलाई हम्मे हम्मे पर्छ। त्यसकारण यो पनि खेदपूर्ण छ। र अन्तमा यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि जबसम्म हामीले लोसार पर्वलाई राष्ट्रिय पर्वको मान्यता पाउन सक्दैनौँ, दिलाउन सक्दैनौँ, तबसम्म हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष जारी रहन्छ। र यस्तै खाले विभेदहरू भइराख्ने हो भने हिजो 7 सालको क्रान्ति, हिजो 46 सालको क्रान्ति, 62 63 सालको क्रान्ति जो भयो, त्यस्तै खाले अर्को क्रान्ति फेरि गर्न नपरोस्। यो कुराहरू राख्दै यहाँहरू सबैलाई लोसारे आशीर्वाद टक्राउन चाहन्छु। धन्यवाद, नमस्कार।
गरोस् भनी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सरकारका सम्माननीय प्रधानमन्त्रीजी हिँडिसक्नुभयो, प्रमुख प्रतिपक्षी दलका नेता यहाँ उपस्थित हुनुहुन्छ। यो तमु ल्होसारको अवसरमा सरकार र प्रतिपक्षलाई पनि शुभकामना दिन चाहन्छु। सरकारलाई सृजनशील र विवेकशील हुन सद्बुद्धि थपियोस्। प्रमुख प्रतिपक्षलाई अझ चनाखो हुन र सत्ता पक्षका कमी कमजोरीहरूलाई देख्न, सच्याउन सद्बुद्धि मिलोस्। यो शुभकामना पछि मभन्दा अगाडि बोल्ने वक्ता साथीहरूले जे बोल्नुभयो त्यसमा समर्थन सहमति जनाउन चाहन्छु। समय छोटो भएकोले दोहोर्याएर यहाँहरूलाई दिगदारी दिन चाहन्न। आदिवासी जनजाति महासंघका अध्यक्षजीले जे बोल्नुभयो त्यो सबै आदिवासी जनजातिहरूको आवाज हो, त्यो कुनै पार्टी विशेषको मुद्दा वा आवाज होइन। त्यस रूपमा सरकार सञ्चालन गरिरहेका साथीहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। बिदाको कुरा बडा आश्चर्य लाग्दो ढङ्गले आयो, बिदा कटौतीमा पर्यो। प्राकृतिक न्यायको सिद्धान्त हो, एकपटक दिएको सुविधा काट्न मिल्दैन, कटौती गर्न मिल्दैन। तर कटौती भयो, यस रूपमा भयो कि आदिवासी जनजातिहरूले, मधेसी मुसलमानहरूले विभेदको महसुस गरे। त्यसै कारण आज सरकार समक्ष त्यो त्रुटि र कमजोरीलाई सच्याउनका निम्ति विभेदमा परेका सम्पूर्ण समुदायको तर्फबाट अपिल भइराखेको छ, अनुरोध भइराखेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले तमुवानको रोटी भन्दा पनि गुलियो भाषण गरेर बिदा हुनुभएको छ। हामी धेरै आशावादी पनि छौँ कि उहाँले आफ्नो कार्यकालमा विभेदहरूको अन्त गर्नुहोस्। यो बिदा कटौतीको जुन विभेदयुक्त निर्णय छ, यो निर्णयलाई सच्याउनुहोस्। हामी आशावादी छौँ। आशा निराशामा परिणत हुँदै गयो भने त्यसको परिणाम सुखद हुँदैन। हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसो भएको हुनाले अहिले पनि आदिवासी जनजातिहरू, मधेसी मुसलमानहरू र उत्पीडनमा परेका सबै जाति, भाषा, धर्म, संस्कृति र समूहहरू आशामा छन्। यही आशामा कि यो विभेदका व्यवस्थाहरू बोकेर आएको जुन संविधान छ यो सचिनेछ।
यो सुध्रिनेछ, यो संशोधन हुनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, संविधान जन्मिने बित्तिकैदेखि सच्याउन थाल्नुपर्ने दुर्भाग्यको शिकार भएको छ। पछिल्लो पटक संविधान संशोधनको लागि जुन प्रयत्न भयो, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार थियो, तर त्यो प्रयत्न सफल हुन सकेन। सरकारसँग दुई तिहाई थिएन र सरकारले दुई तिहाई जुटाउन सकेन। अहिले प्रधानमन्त्रीजीले यो संविधानमा भएका त्रुटिहरूलाई सच्याउँछु, विभेदहरूलाई सच्याउँछु, संविधान संशोधन गर्छु भनिकन हाम्रो पार्टी सङ्घीय समाजवादी फोरम नेपालसँग सम्झौता गर्नुभएको छ, सम्झौतामा दस्तखत गर्नुभएको छ र हामी पनि अहिले सरकारमा विवेकशील सहयोगीको रूपमा संलग्न छौँ। तर समय निकै बितिसकेको छ। संविधान संशोधन सम्बन्धी प्रक्रियाको चालचुल नभएको हुनाले हामी सहकर्मी पार्टीको तर्फबाट प्रधानमन्त्रीजीलाई सरकार चलाउने दललाई हामीले घचघच्याउनु पर्ने अवस्था बनेको छ। उहाँहरूलाई सम्झना गराउनु पर्ने अवस्था भएको छ कि संविधान संशोधनका सम्बन्धमा जे समझदारीहरू भएका छन् तिनीहरूलाई कार्यान्वयन गरियोस्, अक्षरशः कार्यान्वयन गरियोस् र विभेद रहित नेपाल बनाइयोस्, विभेद रहित राज्य बनाइयोस्, विभेदका व्यवस्थाहरू नभएको संविधान बनाइयोस्। यस किसिमले हामी पनि आफ्नो ठाउँबाट प्रयत्न गरिराखेका छौँ। आदिवासी जनजातिहरूको, मधेसीहरूको, मुसलमानहरूको, महिलाहरूको र समानताका पक्षपाती, धर्मनिरपेक्षताका पक्षपाती, सम्पूर्ण नेपाली न्यायका पक्षपाती सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हामी सधैँभरि लडिरहनेछौँ, अगाडि बढिरहनेछौँ। फेरि पनि अन्तमा तमु ल्होसारले हामी सबैलाई राष्ट्रिय एकतालाई सुदृढ गर्न, एकतामा आबद्ध हुन, विभेदहरूलाई अन्त गर्न प्रेरणा दियोस्, सद्बुद्धि दियोस् भन्ने कामनाका साथमा आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सभापति महोदय, मञ्चमा उपस्थित हुनुभएका सबै विशिष्ट अतिथिगण, यहाँ उपस्थित हुनुभएका विशाल सङ्ख्यामा उपस्थित हुनुभएका सम्पूर्ण तमु समाजका दिदीबहिनी दाजुभाइहरू, सबैभन्दा पहिले म तपाईँहरूलाई यो महान चाडको उपलक्ष्यमा हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। तमु ल्होसारको शुभकामना दिन चाहन्छु। आज वास्तवमा नेपालका आदिवासी जनजातिहरूको संस्कृति, आदिवासी जनजातिहरूको वेशभूषा, आदिवासी जनजातिहरूको यो रहन सहन र चाहिने यो सांस्कृतिक चाहिने महत्ता सम्पूर्ण नेपालको लागि एउटा गहनाको रूपमा रहेको छ। आदिवासी जनजातिहरू मध्येमा तमु समाज, म गण्डकी क्षेत्रको मान्छे, तमु क्षेत्रको मान्छे, मलाई खुसी के छ भनेदेखि आज तमुवान क्षेत्रका हाम्रा गुरुङ जातिका दाजुभाइ दिदीबहिनीहरू नेपालको विभिन्न भागमा सरिएर पुग्नु भएको छ। पूर्वसम्म, पश्चिमसम्म, जहाँ पुग्नु भएको छ त्यहाँ नेतृत्व गरेर बस्नुभएको छ र त्यहाँ एउटा विशेष पहिचान र हैसियत बनाएर बस्नुभएको छ। यो जातिको विशेष क्षमता, यो जातिको विशेष हैसियत र योग्यताबाट हामी नेपाली परिचित छौँ। त्यसकारण पनि म तमु ल्होसारका तमु दाजुभाइ दिदीबहिनीहरूलाई विशेष बधाई दिन चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। अहिले प्रधानमन्त्रीजीले बोल्नुभयो, अहिले यहाँ प्रधानमन्त्रीकै सरकारमा रहनुभएका सङ्घीय समाजवादी नेता अशोकजीले पनि बोल्नुभयो। पहिले पहिले उहाँहरूले बोल्दाखेरिमा तालीको गडगडाहट हुन्थ्यो। पहिले पहिले उहाँहरूले बोल्दा यो समाज जुरुक जुरुक उचाल्नुहुन्थ्यो। उहाँहरू अपोजिसनमा हुनुहुन्थ्यो। अपोजिसनमा बसेर बोल्दा उहाँहरूलाई सजिलो थियो र उहाँहरू चाहिँ धेरै उत्तेजक भाषणहरू गर्नुहुन्थ्यो। अहिले आएर उहाँहरूको भाषणमा कुनै दम छैन, कुनै जोस छैन, कुनै उत्साह छैन। अहिले भर्खरै चाहिँ आदिवासी जनजाति सङ्घका अध्यक्षले भन्नुभयो। अब यो मलाई के भन्नु छ भने यो चाहिँ उहाँहरू भन्नको लागि भन्ने रहेछ, कुराको लागि कुरा रहेछ, काम त केही रहेनछ। मलाई लागेको थियो नेपाली काङ्ग्रेसको सरकारले गिरिजाबाबुको नेतृत्वमा सरकार हुँदा नेपाली काङ्ग्रेसको सभापति यो तमु ल्होसारको लागि बिदाको व्यवस्था गरेको थियो, जनजातिका विभिन्न पर्वलाई बिदा दिएको थियो। तर उहाँहरू आएर त्यो बिदा कटौती गर्नुभयो र भन्नुभयो विकास गर्नु छ, समृद्धि ल्याउनु छ। हामीलाई पनि लाग्यो यो समृद्धि ल्याउनको लागि बिदा कटौती गर्नुभएको हो कि साँच्चै के हो, अलमलमा परेकै हो हामी। तर आज आएर के बुझिएको छ भने यसले यो बिदा कटौतीबाट समृद्धिको कतै पनि लक्षण देखा परेको छैन, कतै पनि त्यो कुरा भएको छैन। यो चाहिँ एउटा चाहिँ के रहेछ, अहिले भर्खरै चाहिँ उहाँहरूका व्यवहारबाट प्रष्ट भएको छ कि केवल सत्तामा पुग्नको लागि मात्र नारा रहेछ। त्यसकारण हामी सत्ताको लागि मात्र होइन, नेपाली काङ्ग्रेसले, हाम्रो पार्टीले यो मुलुकमा सबै जनजाति, जात जाति, धर्म, संस्कृति सबैलाई, सबैको सम्मान, सबैको संरक्षण, सबैको इज्जत प्रतिष्ठा सबैलाई समान रूपमा हुनुपर्छ भन्ने विश्वास राख्दछ। अहिले भर्खरै हाम्रो महासमितिको सम्पन्न भएको छ बैठक। हामीले विधान बनायौँ, सबै क्लस्टरका मान्छेहरूलाई हामीले नेतृत्वमा, पार्टीको नेतृत्वमा पुग्ने एउटा बाध्यकारी व्यवस्था हामीले गरेका छौँ। यस्तो विधान कसैको पनि छैन। नेपाली काङ्ग्रेसले जो विधान बनाएको छ, नेपाली काङ्ग्रेसको अब नेतृत्व तहमा, नीति निर्माणको तहमा अब यहाँका महिला, आदिवासी, जनजाति, दलित, मुसलमान, थारू सम्पूर्णको अब त्यहाँ पहुँच भएको छ। हामी त जे भन्छौँ त्यो गर्छौँ, उहाँहरू जे भन्नुहुन्छ त्यो गर्नुहुन्न, उल्टो गर्नुहुन्छ। फरक यति नै हो। त्यसो भएको हुनाले नेपालको जुन संस्कृति छ, नेपालको जुन परम्परा छ, नेपालको जुन गौरव छ, वास्तवमा विदेशीहरूको लागि पनि एउटा आकर्षणको क्षेत्र भएको छ। हाम्रा हिमाली, पहाडी, हाम्रा मधेसी, हाम्रा जनजातिहरू, आदिवासीहरू, यिनीहरूको कल्चर, यिनीहरूको संस्कृति, रहनसहन हेर्न विश्वभरिबाट मानिसहरू ओहिरेर नेपाल आउँछन् र यो एउटा हाम्रो सम्पदा बनेको छ, हाम्रो सम्पत्ति बनेको छ। त्यसकारण चाहिँ हामीले हाम्रो सम्पत्तिलाई, हाम्रो संस्कृतिलाई, हाम्रो सम्पदालाई हामीले बचाएर राख्नुपर्ने छ। म आदिवासी जनजातिका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भन्दछु, हामी पहिचानको कुरा गर्दछौँ, हामी संस्कृतिको कुरा गर्दछौँ, हामी आफ्नो प्राचीन परम्पराको कुरा गर्दछौँ, तर आज त्यसमाथि विदेशी आक्रमण भइरहेको छ, विदेशी संस्कृतिको अतिक्रमण भइरहेको छ। त्यसबाट पनि अब हामीले बचाउनुपर्छ। हाम्रा रहनसहन, हाम्रा मठ मन्दिर, हाम्रा गुम्बाहरूलाई हामीले जोगाउनु पर्ने अवस्था, चुनौती पनि अहिले आएको छ। यो कुरालाई पनि तपाईँहरूले ध्यान दिनुहोला र चाहिँ यसलाई ध्यानमा राखेर आफ्नो परम्परालाई, आफ्नो वेशभूषालाई, आफ्नो संस्कृतिलाई, विशिष्ट संस्कृतिलाई अझ उन्नतिमा लैजान के गर्नुपर्छ, हाम्रो तर्फबाट सधैँ सहयोग हुन्छ। तमु भाषाको विकास गर्न के गर्नुपर्छ, हामी मिलेर गरौँ। मेरो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट हामी सबै सहयोग गर्न तयार छौँ।
कि आज यो भाषा यति मिठो, यसमा संस्कृति जो छ यसलाई विकास गरौँ, त्यस्तै गरेर चाहिँ यो सभ्यता, यो रहनसहन यसको उन्नति गरौँ। आजको दिनमा हामीले यहाँ उभिएर यो कार्यक्रम समारोह गर्दै गर्दा हामीले हाम्रो संस्कृति र पहिचानको यहाँ झलक यहाँ देखाएका छौँ। जुन झलक यहाँ झाँकीहरूबाट जो प्रकट भयो, अब यसलाई अझ उन्नत शैलीमा अगाडि बढाउँ र अब यसलाई अझ राम्रोसँग चाहिँ हाम्रो पहिचान संसारमा स्थापित गरौँ। म यही कुराहरू भन्न चाहन्छु। र आज विश्वभरि फैलिएका छन् हाम्रा जनजातिहरू। आज हेर्नुहोस्, बेलायतमा जाउँ, त्यहाँ यत्रै सङ्ख्यामा हामीले देख्न पाउँछौँ। त्यसो भएको हुनाले विश्वमा एउटा नेपालीहरूले एउटा चाहिँ वीर जातिको जो चाहिँ पहिचान दिएका छन्, यो जनजातिको पहिचान हो। त्यसो भएको हुनाले हामीले हाम्रो संस्कृतिको उन्नतिको लागि, हामीले हाम्रो राष्ट्रको प्रगतिको लागि धेरै काम गर्नु छ। अब हामीलाई धेरै झुक्क्याउने काम भयो। गएको निर्वाचनमा हामीहरू जनताहरू हामी वास्तवमा झुक्किएकै हो र अब अहिले आएर हेर्दाखेरिमा हामीलाई धेरै कुरो झल्यास भएको होला, सबैलाई झल्यास भएको होला। कुन कुन सपना देखाइएको थियो, के के गर्छु भनेर यहाँ चाहिँ कुरा ठुला ठुला कुरा गरिएका थिए, तर आज केही हुन सकेको छैन। आज मुलुक अलमलमा परेको छ। आज यो सरकार कुहिराको काग बनेको छ र यो सरकारले आज जनताको लागि, देशको लागि विकासको जो संरचना हामीले खडा गरेका थियौँ, विकासको जुन आधारहरू, बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार गाउँ गाउँमा पुर्याउने जो अभियान हामीले चलाएका थियौँ, आज तिनलाई आज सम्पन्न गराउनु पर्ने, ती हामीले गाउँमा पुर्याएका मोटर बाटोलाई कालोपत्रे सडक बनाउनु पर्ने दायित्व बोकेको सरकार आज किम कर्तव्य विमूढ भएर बसेको छ। त्यसो भएको हुनाले हामीले अब बुझ्नु पर्यो, नेपाली जनताले पनि बुझ्नु पर्यो, भन्ने र गर्ने कुरामा कति फरक हुँदो रहेछ र भन्ने र गर्ने एउटै कसो हुँदो रहेछ। हामीले हाम्रो नेता गिरिजाबाबुको बारेमा भन्ने, म जे बोल्छु त्यही गर्छु भन्नुहुन्थ्यो, नभन्दै उहाँले गर्नुभयो। नेपाली काङ्ग्रेस जे बोल्छ त्यो गर्छ, नगर्ने कुरा बोल्दैन, नसक्ने कुरा गर्दैन। त्यसो भएको हुनाले अब विकासको लागि यो देशमा फेरि नेपालका समृद्धिको लागि आजसम्म हरेक परिवर्तनको नेतृत्व गर्दै आएको पार्टी नेपाली काङ्ग्रेस, अब यो समृद्धिको नेतृत्व पनि अब काङ्ग्रेसै आएर गर्नुपर्ने अवस्था देखा परेको छ देशमा। त्यसो भएको हुनाले म तपाईँहरू सबै जनजाति, तपाईँहरू सबै चाहिँ आदिवासी दाजुभाइ दिदीबहिनीहरूलाई आज यथार्थ सत्य के हो देशको त्यो कुरा बुझेर मुलुकको उन्नति कसरी गर्ने हो त्यतापट्टि बाटो खोल्न म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूको यो चाहिँ पर्व सफल होस्, यो कार्यक्रम सफल होस् र यो हाम्रो चाहिँ संस्कृति र सभ्यतालाई अगाडि बढाउने यो हाम्रो अठोट सफल होस् भन्दै म तपाईँहरूलाई फेरि पनि शुभकामना दिएर बिदा हुन्छु। धन्यवाद। जय नेपाल।